हेलो स्टुडेन्ट्स, फेरि पनि स्वागत छ तपाईहरुलाई यो नयाँ भिडियोमा। आजको हामी यस भिडियोमा चाहिँ कस्ट रिकन्सिलिएसनका दुईटा अलि फरक किसिमका क्वेसनहरू सोल्युसन गर्छौं। आजको क्वेसनमा चाहिँ जस्तै 2081 मा आएको यो टेबलवाला क्वेसन र 75 को सेट बी मा आएको नेट लसवाला क्वेसन चाहिँ हामी गर्छौं। आजको भिडियोमा हामीले यो टेबलवाला क्वेसन र नेट लसवाला क्वेसनलाई कसरी सल्भ गर्छौं भन्ने कुरा यो भिडियोमा चर्चा गर्नेछौं। सबभन्दा पहिला हामी 2081 को सेट बीसी मा आएको क्वेसन हेर्छौं। अब कस्ट रिकन्सिलिएसनको कुरा गर्दाखेरि हामीले सबभन्दा पहिला के जान्नुपर्छ त भन्दा हामीले अघिल्लो भिडियोमा इन्ट्रोडक्सन भिडियोमा नि कुरा गरिसकेका छौँ। विशेष गरी सबभन्दा पहिला हामीले जान्नुपर्ने कुरा भनेको के हो त, हामीलाई दिएको ट्रान्जेक्सनहरू केसँग रिलेटेड छ, केसँग भन्नाले इन्कम वा एक्सपेन्सेससँग रिलेटेड छ भन्ने कुरा जान्नुपर्छ। यसरी टेबलमा क्वेसन दियो भने सबैभन्दा पहिला हामीलाई टेबलमा दिएको क्वेसन केसँग रिलेटेड क्वेसन हो भनेर हेर्ने। अब जस्तै यो 81 को क्वेसनलाई हेर्ने हो भने के छ त भन्दाखेरि रिकन्सिलिएसनमा हामीलाई यसरी टेबल दियो र यो टेबल दियो भने यीसँग सम्बन्धित यी जति पनि ट्रान्जेक्सनहरू दिएको छ यो ट्रान्जेक्सनलाई पहिला इन्कम हो कि एक्सपेन्सेस हो भनेर छुट्याउँ। सबभन्दा पहिलो इन्फर्मेसन हामीलाई केसँग रिलेटेड दिएको छ, डिप्रिसिएसनसँग। डिप्रिसिएसन इन्कम हो कि एक्सपेन्सेस भन्ने हो भने डिप्रिसिएसन के हो त, यो हो एक्सपेन्सेस। त्यस्तै नेक्स्ट हामीलाई दिएको छ क्लोजिङ स्टक। क्लोजिङ स्टक भनेको इन्कम हो। क्लोजिङ स्टक इन्कम भने ओपनिङ स्टकलाई हामी एक्सपेन्सेस भनेका थियौँ र कुनै पनि एक्सपेन्सेस अथवा कुनै पनि हेडिङको पछाडि रिसिभ भन्ने शब्द लायो भने त्यो इन्कम हुन्छ र पेड भन्ने शब्द आयो भने त्यति बेला एक्सपेन्सेस हुन्छ भन्ने कुरा गरेका थियौँ। यहाँ डिभिडेन्डको पछाडि रिसिभ भएको भएर यो पनि के हो त भन्दा इन्कम हो। पहिलो कुरा हामीले के गर्नु पर्यो, इन्कम र एक्सपेन्सेस छुट्याउनु पर्यो। त्यहाँपछि हामी यहाँ आएर एउटा सानो वर्किङ नोट गरौँ। वर्किङ नोट, यो वर्किङ नोटमा चाहिँ हामीले यतापट्टि एफए लेखौँ, यतापट्टि सिए लेखौँ र यहाँ हामीलाई क्वेसनले दिएको नेट प्रोफिटलाई लेखौँ। क्वेसनले हामीलाई टेबलमा नै profit as per cost account 95,000 भनेर दिएको छ। Profit as per cost account कति दियो, 95,000। अब हामी अगाडि बढौँ। इन्कम र एक्सपेन्सेस छुट्याइसकेपछि यस्तो टेबलमा क्वेसन दियो भने यो क्वेसन अझै गर्नलाई एकदमै धेरै सजिलो हुन्छ। अब कसरी गर्ने त भन्दा सबभन्दा पहिला इन्कम र एक्सपेन्सेस छुट्याउने है। र यसमा एउटा सानो नोट लेखौँ। यो नोटमा चाहिँ के लेखौँ भने यदि टेबलमा क्वेसन दियो भने त्यति बेला यदि हामीलाई दिएको क्वेसन केसँग रिलेटेड छ, एक्सपेन्सेससँग रिलेटेड छ भने त्यो एक्सपेन्सेस जुन साइडमा है, एक्सपेन्सेस जुन अकाउन्टमा ठुलो छ, जुन अकाउन्टमा ठुलो छ त्यसलाई माइनस गर्ने है, त्यसलाई के गर्ने, माइनस गर्ने वा लेस गर्ने भनेर बुझ्नु पर्यो। त्यसरी नै यदि यो ट्रान्जेक्सन केसँग रिलेटेड छ भन्दा इन्कमसँग रिलेटेड छ है, इन्कमसँग रिलेटेड छ भने जुन एकाउन्ट, यसमा नि के हेर्ने भन्दा जुन एकाउन्ट ठुलो छ त्यसलाई के गर्ने त भन्दा प्लस गर्ने भनेर हामीले बुझ्नु पर्यो। ठिक छ। के रहेछ त भन्दा पहिलो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हो भने र टेबलमा क्वेसन दिएको छ भने पहिलो के गर्नुपर्ने रहेछ, इन्कम हो कि एक्सपेन्सेस हो भनेर छुट्याउने। र त्यो विशेष गरी टेबलमा दुईटैतिरको अमाउन्ट दिएको हुन्छ, दुईटैतिर अमाउन्ट दिएछ भने कुन ठुलो छ भनेर हेर्ने र ठुलोलाई माइनस गर्ने, ठुलोलाई के गर्ने, माइनस गर्ने। ल अब यसको क्वेसन नम्बर 1 हेरौँ। यसलाई क्वेसन नम्बर एबिसी मानौँ। यहाँ क्वेसनमा एबिसी त छैन तर एबिसी भनेर त्यो छुट्याइदिउँ। र यो एबिसी क्वेसन छ भने यसमा हामीले पहिला के हेर्ने भन्दा इन्कम हो कि एक्सपेन्सेस भनेर छुट्याउने, जुन सुरुमै छुट्यायौँ। Depreciation is expenses. अब त्यहाँपछि के गर्ने भन्दा कुन एकाउन्ट ठुलो छ भनेर हेर्ने। एक्सपेन्सेस कुन एकाउन्ट ठुलो छ भन्दाखेरि डिप्रिसिएसन चाहिँ कस्ट एकाउन्टमा 85,000 देखाइयो र फाइनेन्सियल एकाउन्टमा 65 देखाइयो भने कुन ठुलो छ भन्दा कुनमा धेरै देखाइयो भन्दा कस्ट एकाउन्टमा धेरै देखाइयो, मतलब कस्ट एकाउन्ट ठुलो छ। र यहाँ हामीले के भन्यौँ, एक्सपेन्सेस हो, एक्सपेन्सेससँग रिलेटेड हो भने जुन एकाउन्ट ठुलो छ त्यसलाई माइनस गर्ने भनेपछि एकाउन्ट कुन ठुलो छ भन्दाखेरि कस्ट एकाउन्ट ठुलो छ, त्यही भएर कस्ट के हुने भयो त, कस्ट माइनस हुने भयो। यसमा कस्ट के हुने भयो, कस्ट माइनस हुने भयो भने फाइनेन्सियल प्लस हुने भयो, कस्ट माइनस हुने भयो। कति अमाउन्टले भन्ने कुरा आउँछ। अमाउन्ट कति भन्दा दुईटाको डिफरेन्स अमाउन्ट चाहिँ हामीले यहाँ सो गर्नुपर्छ। डिफरेन्स अमाउन्ट भनेको ठुलोबाट सानो घटाउने जहिले पनि 85 minus 65 is equal to 20 हुन्छ, 20,000। भनेपछि यहाँ डिफरेन्स अमाउन्ट भनेको कति हुने भयो त? 20,000 हुने भयो। यो ए को हामीले वर्किङ नोट गरियो। त्यसरी नै बीमा जाने हो भने बी केसँग रिलेटेड छ? क्लोजिङ स्टकको इन्फर्मेसन दियो। क्लोजिङ स्टक भनेको के हो भनेका छौँ हामीले? इन्कम हो भनेका छौँ। इन्कम हो भने जुन एकाउन्ट ठुलो छ त्यसलाई प्लस गर्ने। अब यहाँ हेरौँ त क्लोजिङ स्टक कुन ठुलो छ भन्दा एफए भनेको फाइनेन्सियल एकाउन्टमा 25 र सिएमा 20,000 देखाइएको छ। भनेपछि एफए ठुलो भयो। एफए ठुलो हुने बित्तिकै इन्कम जुन ठुलो हुन्छ त्यसलाई प्लस गर्ने, जुन सानो हुन्छ त्यसलाई माइनस गर्ने। जहिले पनि कति अमाउन्टले भन्दा डिफरेन्स अमाउन्टले, जुन difference amount 25 minus 20 is equal to 5,000 हुन्छ। अब सीमा जाउँ। सीमा के छ भन्दा सीले भन्यो डिभिडेन्ड रिसिभ। डिभिडेन्ड रिसिभ पनि के हो? इन्कम हो। इन्कम जुनमा ठुलो हुन्छ त्यो प्लस गर्ने भनिएछ। अब यहाँ केही छैन भने के मान्ने? यो जिरो हो है। केही छैन भने के मान्छौँ हामी त्यसलाई? जिरो हो। डिभिडेन्ड रिसिभ भनेको इन्कम जिरो ठुलो कि 5,000 भन्दा 5,000 ठुलो। कुन एकाउन्टमा धेरै छ भन्दा फाइनेन्सियल एकाउन्टमा। भनेपछि इन्कमसँग रिलेटेड कुरा हो भने त्यति बेला के भनेछ? जुन ठुलो हुन्छ त्यसलाई प्लस गर्ने। अर्को के हुने भयो? आफै माइनस। कतिले भन्दा जिरोमा 5,000 minus 0 is equal to कति हुने भयो त? 5,000। र हामीलाई दिएको प्रोफिटसँगको प्रोफिट चाहिँ कुनसँगको सम्बन्धित छ भन्दा कस्ट एकाउन्टसँग सम्बन्धित छ। र हामीले के भनेको थियौँ? जुन हामीसँग हुन्छ अर्थात् नजिकको तीर्थ हेला भने चाहिँ जुन चाहिँ हामीसँग नजिक हुन्छ अथवा जुन हामीलाई दिएको हुन्छ त्यसलाई इग्नोर गर्ने। भनेपछि यो क्वेसनमा हामीले हेऱ्यौँ भने तिनटै के हुँदो रहेछ? तिनटैलाई एड गर्नु पर्ने रहेछ। भनेपछि हामी यसमा तिनटैलाई के गर्छौँ? एड गर्छौँ। अब हामी यसलाई यहाँ सोलुसनमा देखाउँदाखेरि थोरै हामीले केही कुरा ध्यान दिनुपर्छ। जस्तै हामीलाई दिएको प्रोफिट सबभन्दा पहिला लेख्नु पर्यो। जसरी दिए पनि हामी लेख्ने बेलामा net profit as per cost account भनेर लेख्छौँ। Net profit as per cost account. यसलाई हामी जहिले पनि अमाउन्टमा लगेर देखाउँछौँ। अमाउन्टमा कति हुने भयो त भन्दा 95,000 हुने भयो। र हामी अब एड गर्छौँ। तिनटै एड छन् हामीसँग, लेस छैन यो क्वेसनमा। हामीले वर्किङ नोट गर्दा तिनटै कुरा एडमा आए। यस्तो कहिलेकाहीँ हाम्रो फाइनल इक्जाममै आएको क्वेसन हो। यसरी आउँदाखेरि सबै एडमा नै आउन सक्छ, सबै लेसमा नै आउन सक्छ। यस्तो कुरामा आत्तिनु हुँदैन। आफूले गरेको क्वेसनमा आफू फुल्ली कन्फिडेन्ट हुने र अगाडि बढ्ने। इक्जाममा यो कुरालाई विशेष ध्यान दिने। अब हामी यो तिनटै कुरालाई यदि हामी एडमा देखाउने हो भने कसरी देखाउने त? डिप्रिसिएसन मात्र लेखेर हुन्छ त भन्दा डिप्रिसिएसन मात्र लेखे पनि नहुने होइन, तर अथेन्टिक अलि पुरा भएन है। हामी रिकन्सिलिएसनमा कसरी लेख्छौँ भन्दाखेरि जस्तै यहाँ हेऱ्यौँ भने के छ भन्दा depreciation under charge in financial account अथवा depreciation over charge in cost account भनेर लेख्न सकियो। किनकि डिप्रिसिएसन फाइनेन्सियल एकाउन्टमा कम देखाइएको छ भने कस्ट एकाउन्टमा बढी देखाइएको छ। भनेपछि डिप्रिसिएसनलाई लेख्दा कसरी लेख्ने? डिप्रिसिएसन अब हामी अन्डर चार्ज लेखे नि भयो, ओभर चार्ज लेखे नि भयो। अन्डर चार्ज भनियो भने फाइनेन्सियल लेख्नु पर्यो भने, ओभर चार्ज भनियो भने कस्ट एकाउन्ट लेख्नु पर्यो। यसमा मैले लेखेँ अन्डर चार्ज है, अन्डर चार्ज इन कुन एकाउन्टमा कम देखाइएको छ भन्दा फाइनेन्सियल एकाउन्टमा। सकेसम्म एफए भन्ने शब्द नै नलेखे फाइनेन्सियल एकाउन्ट नै लेख्ने। एक्जाममा लेख्दाखेरि यी कुराहरू विशेष ख्याल गर्ने। यो हाम्रो कति थाउजन्ड भन्दा 20,000 है त। अब सेकेन्डमा जाउँ। सेकेन्ड पनि हाम्रो एड नै हो, तर क्लोजिङ स्टक मात्र छ। अब यहाँ क्लोजिङ स्टक के भएछ भन्दा ओभरचार्ज भएछ। ओभरचार्ज इन, यो पनि ओभरचार्ज कुनमा भएको छ भन्दा फाइनेन्सियल एकाउन्टमा। कतिले ओभरचार्ज भयो भन्दा 5,000ले। र डिभिडेन्ड रिसिभ जुन छ, डिभिडेन्ड रिसिभको कुरा गर्ने हो भने डिभिडेन्ड रिसिभ चाहिँ हामीले एउटा एकाउन्टमा मात्र सो गरियो, जुन चाहिँ कुन हो भन्दा फाइनेन्सियल एकाउन्टमा। कस्ट एकाउन्टमा जिरो देखाइयो, यसको मतलब कस्ट एकाउन्टमा देखाइएन। भनेपछि यसलाई लेख्दा हामी यसरी नै लेख्न सक्छौँ, only recorded in financial account है त। कति भन्दा यो पनि 5,000। अब यो सबैलाई जोड्यौँ भने कति हुन्छ? 20 plus 5,000 equal to 30,000।
सरी 20 प्लस 5 प्लस 5 गर्दा 30,000 भयो र 95मा 30,000 जोड्ने हो भने यो हुन्छ 1,25,000। हामीसँग लेस नभएको कारणले गर्दा हामीले यहाँ लेसलाई देखाउनै परेन र यो 1,25,000लाई चाहिँ हामी माथि के लेखेका छौँ, net profit as per cost account भने तलपट्टि हामी यसैलाई के भनेर लेख्छौँ, नेट प्रफिट एज पर कुन एकाउन्ट, फाइनान्सियल एकाउन्ट है त। यति गरिसकेपछि हाम्रो 3 मार्क्सको क्वेसन सल्भ हुन्छ। टेबलवाला क्वेसन गर्दा यसरी नै गर्नु होला। कसरी भन्दा सबभन्दा पहिला चाहिँ हामीले के ध्यान दिनु पर्यो, इन्कम हो कि एक्सपेन्सेस हो ध्यान दिनु पर्यो। इन्कम र एक्सपेन्सेस छुट्याइसकेपछि वर्किङ नोट बनाउने। वर्किङ नोट बनाउँदा यदि एक्सपेन्सेस हो भने जुन अकाउन्ट ठुलो छ त्यसलाई माइनस गर्ने, इन्कम छ भने जुन एकाउन्ट ठुलो छ त्यसलाई प्लस गर्ने, अर्को एकाउन्ट त्यसको उल्टो हुन्छ, यदि माइनस छ भने अर्को प्लस हुने भयो, प्लस छ भने अर्को माइनस हुने भयो। र हामीले देखाउने बेलामा नि यसरी लेखियो भने यसमा फुल मार्क्स गेन गर्न सकिन्छ, एकदम सजिलो छ। अब चाहिँ हामी 2075 को सेट बीमा आएको क्वेसन चाहिँ सल्भ गर्छौँ। 2075 को सेट बीमा आएको क्वेसन हेर्ने हो भने यहाँ के भनेको छ भन्दा जस्तै the net loss भनेको छ। The net loss as shown by the financial account of a company is a 30,000 on the reconciliation following facts were disclosed भन्यो। हामीलाई सुरुमा दिएको इन्फर्मेसन आजसम्म सबै इन्फर्मेसनहरू के थिए भन्दा नेट प्रफिट थिए। तर कहिलेकाहीँ हामीले यो क्वेसन हेऱ्यौँ भने नि यहाँ profit as per cost account थियो हैन, तर कहिलेकाहीँ हामीलाई क्वेसनले के दिन सक्छ त भन्दा नेट लस पनि दिन सक्छ। यसरी क्वेसनले हामीलाई नेट लस दियो भने त्यसको सोलुसन चाहिँ हामी कसरी गर्छौँ भन्ने कुरा आज यो भिडियोमा चाहिँ हामी छलफल गर्छौँ। अब अगाडि बढौँ। नेट लस दियो भने यसले खासै ठुलो कुनै पनि परिवर्तन ल्याउँदैन। सबैभन्दा पहिला चाहिँ हामीले पहिला झैँ नै वर्किङ नोट गर्ने, वर्किङ नोटमा यहाँ कस्ट एकाउन्ट लेख्ने, यहाँ फाइनेन्सियल एकाउन्ट लेख्ने र यतापट्टि नेट लस दिएको कारणले गर्दा यो 30,000लाई नेगेटिभ ब्यालेन्समा यसरी नेगेटिभ 30,000 लेखिदिने है। लस दियो भने के गर्ने, नेगेटिभमा लेख्ने। र त्यहाँपछि हामी अगाडि बढौँ। अगाडि बढ्दाखेरि सबैभन्दा पहिलो क्वेसन के छ त भन्दा पहिलो क्वेसन हेऱ्यौँ भने इन्कम ट्याक्स पेड भनेको छ। के भनेको छ? इन्कम ट्याक्स पेड भनेको छ। सबभन्दा पहिला त के बुझ्नु पर्यो भन्दा हामीलाई दिएको इन्फर्मेसन इन्कमसँग रिलेटेड हो कि एक्सपेन्सेससँग रिलेटेड हो भन्ने कुरा बुझ्नु पर्यो। यहाँ इन्कम देखेर इन्कम हुँदैन। जस्तै इन्कम ट्याक्स भनेको सरकारलाई हामीले कमाएको आम्दानी मध्ये तिरिएको कर भन्न खोजेको कारणले गर्दा यो चाहिँ हुन्छ खर्च है। सँगै पेड पनि भनेको छ। मैले के भनेको छु, पेड भन्ने शब्द देख्ने बित्तिकै त्यो पनि जहिले पनि खर्च हुन्छ। इन्कम ट्याक्सलाई नै हामी एक्सपेन्सेसको हेडिङभित्रै लेखेका थियौँ भनेपछि इन्कम ट्याक्स जहिले पनि के हुने भयो, एक्सपेन्सेस हुने भयो। ठिक छ, इन्कम ट्याक्स एक्सपेन्सेस हो। अब नेक्स्टमा हामीले के हेर्नु पर्यो, अन्डर ओभर हेर्नु पर्यो। हामीले अन्डर अथवा ओभर क्वेसनले भनेन भने त्यो जहिले पनि ओभर हुन्छ भन्ने कुरा गर्यौँ। एक्सपेन्सेस बढ्यो भने हामीले एक्सपेन्सेस बढ्यो भने यसको प्रफिटसँगको रिलेसन लेखिहाल्ने। एक्सपेन्सेस र प्रफिटसँगको रिलेसन जहिले पनि नेगेटिभ हुन्छ, एउटा बढ्दा अर्को घट्छ। कुन एकाउन्टसँग रिलेटेड इन्फर्मेसन दिएको छ भन्दा फाइनेन्सियल एकाउन्टसँग रिलेटेड इन्फर्मेसन हामीलाई क्वेसनले दिएको छ। भनेपछि यसका आधारमा हामीले हेऱ्यौँ भने प्रफिट घट्यो तर कुन एकाउन्टको भन्दा फाइनेन्सियल एकाउन्टको, त्यही भएर फाइनेन्सियल माइनस हुने भयो, अर्को प्लस हुने भयो। क्वेसन नम्बर कति हो भन्दा 1 हो, अमाउन्ट कति भन्दा 40,000। ओके, अब क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा जाने हो भने क्वेसन नम्बर 2 मा के भनेको छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्यो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको हेरौँ है, यो पहिलो त एक्सपेन्सेस भनेपछि एक्सपेन्सेस नै हुने भयो। त्यहाँपछि हामी अगाडि बढ्यौँ भने के भनेको छ, ओभर चार्ज भनेको छ। ओभर चार्ज भन्यो भने बढी देखाइयो भन्यो। यसको प्रफिटसँगको रिलेसन हेरिहाल्ने। प्रफिट के हुन्छ त भन्दा एक्सपेन्सेसको प्रफिटसँगको रिलेसन जहिले नै उल्टो, एउटा बढ्यो भने अर्को घट्छ, एउटा घट्यो भने अर्को बढ्छ। यहाँ एक्सपेन्सेस बढ्यो, प्रफिट के भयो, घट्यो। कुन एकाउन्टमा भन्दा administrative expenses overcharge in financial account भन्यो। भनेपछि यसमा नै के भनेको छ भन्दा फाइनेन्सियल एकाउन्ट। अब यहाँबाट हामीले हेरौँ फाइनेन्सियल एकाउन्टको प्रफिट घट्यो भनेपछि फाइनेन्सियल माइनस हुने भयो, अर्को प्लस भने कतिले भन्दाखेरि यो हो 20,000ले। कतिले भयो, 20,000ले। अब क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 ले हामीलाई चाहिँ केसँग रिलेटेड इन्फर्मेसन दिएको छ भन्दा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्यो। हेरौँ है, इन्ट्रेस्ट अन लोन भन्यो भने एक्सपेन्सेस हो भने इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्यो भने जहिले पनि के हुन्छ, इन्कम हुन्छ। सँगै यसले के भनेको छ, क्रेडिटेड पनि भनेको छ। क्रेडिटेड भन्यो भने पनि इन्कम हुन्छ भन्ने हामीलाई थाहा छ भनेपछि इन्कमसँग रिलेटेड इन्फर्मेसन हामीलाई क्वेसनले दिएको छ। केसँग रिलेटेड इन्फर्मेसन दियो? इन्कमसँग। र क्वेसनले काहीँ पनि अन्डर चार्ज ओभर चार्ज जस्ता कुराहरू भनेको छैन। अन्डर चार्ज ओभर चार्ज भनेन भने जहिले पनि के हुन्छ? ओभर चार्ज हुन्छ। यहाँ इन्कम ओभर चार्ज हुने बित्तिकै यसको प्रोफिट के हुने भयो? इन्कम र प्रोफिटको रिलेसन जहिले नि पोजिटिभ, एउटा बढ्यो भने अर्को पनि बढ्छ, एउटा घट्यो भने अर्को पनि घट्छ। र क्वेसनले हामीलाई कुन एकाउन्टसँग रिलेटेड इन्फर्मेसन दियो यो भन्दाखेरि फाइनेन्सियल एकाउन्टसँग क्वेसनले भनेकै छ, क्वेसन नम्बर 3। र यसको रिलेसन हामीले हेऱ्यौँ भने के छ भन्दा फाइनेन्सियल एकाउन्टको प्रोफिट बढ्यो भनेपछि फाइनेन्सियल प्लस हुने भयो, अर्को माइनस हुने भयो, कतिले भन्दा 5000ले। ओके, अब क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 ले चाहिँ हामीलाई के भन्छ भन्दा सबभन्दा पहिलो इन्फर्मेसन के को दियो? डिप्रिसिएसनको। क्वेसन नम्बर 4 मा हामीलाई इन्फर्मेसन के को दिएको छ? डिप्रिसिएसनको। डिप्रिसिएसन भनेको के हो त भन्दा डिप्रिसिएसन भनेको एक्सपेन्सेस हो है। त्यहाँपछि depreciation charge in financial account 10,000 and cost account rupees 1000 भन्यो। अब यस्तो खालको क्वेसन जसमा दुईटै एकाउन्टका इन्फर्मेसन दिएको छ भने अघिको यो वाला क्वेसन जस्तो भयो। डिप्रिसिएसन फाइनेन्सियल एकाउन्टमा 10,000 र कस्ट एकाउन्टमा 1,000 देखाइयो भनेपछि मैले के भनेको थिएँ, जुन ठुलो हुन्छ त्यसलाई माइनस गर्ने। एक्सपेन्सेस छ दुईटै एकाउन्टको दिएछ, जुन ठुलो हुन्छ त्यसलाई माइनस गर्ने। कुन ठुलो छ भन्दा फाइनेन्सियल एकाउन्ट ठुलो छ भनेपछि फाइनेन्सियल माइनस गर्नु पर्यो, अर्को आफै प्लस भयो। अमाउन्ट चाहिँ जहिले पनि कुन लेख्ने? डिफरेन्स अमाउन्ट लेख्ने। डिफरेन्स अमाउन्ट भनेको 10,000 minus 1,000 equal to 9,000। अब हामीलाई दिएको क्वेसनमा कुन अकाउन्टसँग रिलेटेड प्रफिट अथवा लस दिएको छ भन्दा फाइनेन्सियल एकाउन्टसँग रिलेटेड लस दिएको छ। जुन अकाउन्टसँग रिलेटेड इन्फर्मेसन दिन्छ त्यसलाई के गर्ने? काट्ने। र सेकेन्डवाला जुन हामीसँग अप्सन बच्छ, काटेर बाँकी रहेको अप्सनमा जे देखिन्छ त्यही नै हामीले सोल्युसनमा गर्छौँ। यसको मतलब यहाँ यो एड हुन्छ, यो एड हुन्छ र यो एड हुन्छ भने क्वेसन नम्बर 3 चाहिँ लेस हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है त। अब हामी यसलाई सोल्युसनतिर जाउँ। अब यो वर्किङ नोटबाट प्राप्त भएको इन्फर्मेसनलाई टेबलमा हामी सो गर्छौँ। अब हामी यसलाई चाहिँ माथि टेबलमा सो गर्दाखेरि अब कसरी सो गर्ने भन्दा सबभन्दा पहिला net loss as per financial account rupees 30,000 जुन क्वेसनले सुरुमा दिएको छ त्यसलाई देखाउनु पर्यो। कसरी देखाउने? Net loss as per financial account है। फाइनेन्सियल एकाउन्टको लस छ भनेपछि यसलाई जहिले पनि लसलाई जहिले नि नेगेटिभमा देखाउने र प्रोफिटलाई जहिले पनि पोजिटिभमा देखाउने। अब यहाँ हामीसँग एडमा तिनवटा कुरा छन् भनेपछि यी तिनवटा कुरालाई हामी एडमा देखाऊँ। एडमा यी तिनवटा कुरा देखाउँदाखेरि सबभन्दा पहिला क्वेसन नम्बर 1 लाई हामी के गर्नु पर्यो? एडमा देखाउनु पर्यो। क्वेसन नम्बर 1 ले हामीलाई के भने income tax paid shown in financial account भनेपछि पहिलो के भयो भन्दा income tax paid shown in financial account जुन चाहिँ कति छ भन्दा 40,000 है त। अनि सेकेन्ड क्वेसन नम्बर सेकेन्ड नै हाम्रो एडमा जाने भयो, जसलाई चाहिँ administrative expenses overcharge in financial account भनेर क्वेसनले दिएको छ। जे दिएछ त्यही लेख्ने, administrative expenses overcharge in financial account जुन चाहिँ कति छ भन्दाखेरि ओभरचार्ज इन फाइनेन्सियल एकाउन्ट जुन 20,000 नै छ। र क्वेसन नम्बर 4 जुन चाहिँ हाम्रो एडमा आयो 9,000, जसलाई चाहिँ depreciation overcharge in financial account लेख्नु पर्यो। यसलाई पनि depreciation overcharge in financial account जुन चाहिँ कति छ भन्दा 9,000 छ। अब यी एडमा आएका सबै एडहरूलाई जोडिदिउँ। एडमा आएका सबैलाई अमाउन्टहरूलाई जोड्यो भने कति हुन्छ भन्दाखेरि 40 plus 20 equal to 60 plus 9 equal to 69,000। अब यहाँ एउटा कुरा चाहिँ के ख्याल गर्नु पर्यो भने लस भनेको नेगेटिभ अमाउन्ट हो, नेगेटिभ यो पोजिटिभ भयो, पोजिटिभ नेगेटिभ जहिले नि घट्छ र जुन ठुलो अमाउन्ट हुन्छ त्यसको साइन हामी लेखिन्छ भने चाहिँ 69,000 ठुलो भएको भएर यहाँ 69 माइनस 30 गर्दाखेरि यो हुन्छ 39,000 र हामी यो अमाउन्टलाई केमा लेखियो? पोजिटिभमा लेखियो, किनकि पोजिटिभवालाको भ्यालु चाहिँ ठुलो छ है त। अब यसमा हामी के गर्छौँ त भन्दा लेस गर्छौँ। लेसमा चाहिँ हाम्रो एउटा मात्र क्वेसन लेसमा आयो जुन चाहिँ क्वेसन नम्बर 3 हो, जसलाई हामी interest on investment credited in financial account भनियो। यसलाई चाहिँ के लेखियो भन्दा interest on investment credited इन फाइनेन्सियल एकाउन्ट, जुन चाहिँ कति छ भन्दा 5000 छ। अब यो लेसवाला हो भनेपछि यो नेगेटिभ हुने भयो, यो पोजिटिभबाट यो नेगेटिभ घट्दा कति हुने भयो भन्दा 34,000 हुने भयो। र यो ब्यालेन्स नेगेटिभ आयो कि पोजिटिभ भन्दा पोजिटिभ ब्यालेन्स आयो भने यो पोजिटिभ आएको ब्यालेन्सलाई चाहिँ हामी यहाँ आएर नेट प्रोफिट भनेर लेख्नु पर्यो, किनकि यो पोजिटिभ आयो, यो नेगेटिभ आएको भए यसलाई नेगेटिभमा नदेखाएर हामी यहाँ नेट लस नै भनेर देखाउँथ्यौँ। भनेपछि नेट प्रोफिट एज पर माथि के छ भन्दा फाइनेन्सियल एकाउन्ट छ भने तल हामी यसलाई लेख्छौँ कस्ट एकाउन्ट। यो पोजिटिभमा आएको भएर यसलाई तलपट्टि प्रोफिट लेखियो है। यदि नेगेटिभमै आएको भए त्यति बेला यसलाई के भनेर लेखिन्थ्यो, नेट लस भनेर लेखिन्थ्यो। यो कुरालाई पनि हामीले ध्यान दिनु पर्यो। विद्यार्थी भाइ बहिनीहरू, हामीले चाहिँ रिकन्सिलिएसन अन्तर्गतका तिनवटा भिडियोहरू अपलोड गरेका छौँ। यी तिनटै भिडियो तपाईँले राम्रोसँग समय दिएर हेर्नुभयो भने रिकन्सिलिएसनमा आउने जस्तासुकै क्वेसन पनि सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। तपाईँको साथ र सहयोगको अपेक्षा गर्छौँ। भिडियोमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, आफ्नो राय प्रतिक्रिया कमेन्ट मार्फत दिन नबिर्सिनुहोला। तपाईँलाई भिडियो कस्तो लाग्यो, मेरो पढाउने टेक्निक तपाईँलाई कस्तो लागिरहेको छ, आफ्ना राय प्रतिक्रियाहरू दिँदै गर्नुहोला। आउँदो भिडियोमा फेरि भेट हुनेछ। हस्त, thank you.